र सबटाइटल डिस्ट्रिब्युसनतर्फ लागिसकेका छौँ हामी। र सबटाइटल डिस्ट्रिब्युसनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ हाम्रो ट्यालेन्ट राउन्डमा रहनुभएको एक्टिङतर्फको जज सस्मिता गिरी म्यामलाई। कृपया सबैले जोरदार तालीका साथ स्वागत गरिदिनुहोस् सस्मिता गिरी म्यामलाई। र उहाँले निकै नै विगत लामो समयदेखि नै हर्के हवलदारमा मुख्य भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। कृपया हजुर सम्पूर्णले गएर कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कृपया सस्मिता गिरी म्यामको लागि एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनुहोला सम्पूर्णले। र लाग्न चाहेँ म पहिलो सबटाइटलतर्फ। र हाम्रो पहिलो सबटाइटल रहेको छ मिस फोटोजेनिक। र मिस फोटोजेनिक सबटाइटल हात पार्न सफल हुनुभएको छ ज्यास्मिन तामाङ। र बढ्न चाहेँ म अर्को सबटाइटलतर्फ। र अर्को सबटाइटल हाम्रो रहेको छ मिस इनोसेन्ट। र मिस इनोसेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ प्रियल राई। र अर्को सबटाइटल हामीसँग रहेको छ मिस एक्टिभ। र मिस एक्टिभ सबटाइटल पाउनुभएको छ प्रिन्सा गुरुङले। र अर्को सबटाइटल हामीसँग रहेको छ मिस वेल फेभर्ड। र मिस वेल फेभर्ड सबटाइटल पाउँदै हुनुहुन्छ एमी कटवालले। र यसै गरी हाम्रो अर्को सबटाइटल रहेको छ मिस ट्यालेन्ट, जुन आधारित रहेको छ हाम्रो सेमी फाइनल राउन्ड अर्थात् ट्यालेन्ट राउन्डको जजमेन्टको बेसिसमा यो मिस ट्यालेन्ट सबटाइटल पाउँदै हुनुहुन्छ। र मिस ट्यालेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ सानवी गौचन। र यसै गरी अर्को सबटाइटल हामीसँग रहेको छ चार्मिङ। र चार्मिङ सबटाइटल हात पार्न सफल हुनुभएको छ तोयाना राईले। यसै गरी लाग्न चाहेँ म अर्को सबटाइटलतर्फ र अर्को सबटाइटल हामीसँग रहेको छ अर्गनाइजर चोइस। र अर्गनाइजर चोइस सबटाइटल पाउनुभएको छ मानुषी निरौलाले। सायद केही कारणवश मानुषी आज हामी माझ हुनुहुन्न, त्यसैले लाग्न चाहेँ म अर्को सबटाइटलतर्फ। र अर्को सबटाइटल रहेको छ हामीसँग एक्टिभ। र एक्टिभ सबटाइटल पाउन सफल हुनुभएको छ एलिस कार्कीले।
र यो थियो हाम्रो मिनी क्याटेगोरीको सबटाइटल राउन्ड। धेरै धेरै धन्यवाद सस्मिता गिरी म्याम। हजुर कृपया गएर आफ्नो आसन ग्रहण गर्न सक्नुहुनेछ। र मिनी क्याटेगोरीको कन्टेस्टेन्टहरू हजुरहरू एक्जिट गर्न सक्नुहुनेछ। हजुरहरू कृपया ब्याक स्टेज गइदिनु होला। र सम्पूर्ण पेरेन्ट्सहरूले कृपया तालीको साथ हाम्रो कन्टेस्टेन्टहरूलाई हौसला दिनुहोला। र लाग्न चाहेँ अब पनि म जुनियर क्याटेगोरीतर्फ र कृपया जोरदार तालीका साथ सबैले स्वागत गरिदिनुहोस् जुनियर क्याटेगोरीको कन्टेस्टेन्टलाई। आयुषा खड्गी। इन्जिनियस सबटाइटल हात पार्नुभएको छ जुनियर क्याटेगोरीबाट आयुषा खड्गीले। र यसै गरी अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म, र अर्को सबटाइटल हामीसँग रहेको छ वेल बिहेभ्ड। र वेल बिहेभ्ड सबटाइटल पाउँदै हुनुहुन्छ प्रिसा देउवाले।
यसै गरी अर्को सबटाइटल हामीसँग रहेको छ अर्गनाइजर चोइस, र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ रितिका पण्डितले। अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म र हामीसँग अर्को सबटाइटल रहेको छ बेस्ट स्किन, र बेस्ट स्किन सबटाइटल पाउँदै हुनुहुन्छ आराधना महतराले। अर्को सबटाइटल हामीसँग रहेको छ अर्गनाइजर चोइस, र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ जुनियर क्याटेगोरीबाट समान्ता ढुङ्गाना। अर्को सबटाइटल रहेको छ डिसिप्लिन, र डिसिप्लिन सबटाइटल हात पार्न सफल हुनुभएको छ समीक्षा सिग्देलले। यसै गरी अर्को सबटाइटलतर्फ लाग्न चाहेँ र अर्को सबटाइटल हामी माझ रहेको छ डिभोटेड, र डिभोटेड सबटाइटल पाउन सफल हुनुभएको छ रिन्छेन शेर्पा। र यसै गरी अर्को सबटाइटल हामीसँग रहेको छ इनोसेन्ट, र इनोसेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ अधिश्री थपलिया। धेरै धेरै धन्यवाद राधा म्यामलाई। राधा म्याम, कृपया हजुर गएर आफ्नो स्थानमा आसन ग्रहण गर्न सक्नुहुनेछ। र यसै गरी अब भने मैले सबटाइटल डिस्ट्रिब्युसनको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ निकै नै चर्चित गायक छिरिङ शेर्पा म्यामलाई। उहाँले, छिरिङ शेर्पा सरलाई, उहाँले निकै नै चर्चित गीतहरू गाउनुभएको छ र उहाँ अहिले हामी माझ पोर्चुगलबाट आउनुभएको छ। कृपया छिरिङ शेर्पा सरको लागि सबैले जोरदार ताली बजाइदिनुहोला। कृपया छिरिङ शेर्पा सरको लागि सबैले जोरदार ताली बजाइदिनुहोला। र लाग्न चाहेँ म हाम्रो सबटाइटलतर्फ, र हाम्रो सबटाइटल रहेको छ डिसेन्ट, र डिसेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ पिहु शर्मा। र यसै गरी हामी माझ अर्को सबटाइटल रहेको छ मिस पङ्क्चुअल, र मिस पङ्क्चुअल सबटाइटल हात पार्न सफल हुनुभएको छ इजाबेला तमाङ। अर्को सबटाइटल रहेको छ मिस रिगार्डफुल, र मिस रिगार्डफुल सबटाइटल हात पार्न सफल हुनुभएको छ उपासना लम्साल। अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म र अर्को सबटाइटल रहेको छ मिस डिसेन्ट, र मिस डिसेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ वेदिका भण्डारी। र अर्को सबटाइटल रहेको छ मिस रेस्पेक्टफुल, र मिस रेस्पेक्टफुल सबटाइटल पाउँदै हुनुहुन्छ निहारिका राईले। र अर्को सबटाइटल हामी माझ रहेको छ फोटोजेनिक, र फोटोजेनिक सबटाइटल हात पार्न सफल हुनुभएको छ रेसु हाङमा राईले।
यसै गरी अर्को सबटाइटल रहेको छ मिस ट्यालेन्ट। र ट्यालेन्ट राउन्डको जजमेन्टको बेसिसमा सबसे हाइएस्ट स्कोर लिएर आएर मिस ट्यालेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ। वन्स अगेन, रेसु हाङमा राई। र अर्को सबटाइटल रहेको छ वेल बिहेभ्ड। र वेल बिहेभ्ड सबटाइटल पाउँदै हुनुहुन्छ आरोही राउतले। र हामीसँग अर्को सबटाइटल रहेको छ मिस डिसेन्ट। र मिस डिसेन्ट सबटाइटल हात पार्दै हुनुहुन्छ मिस्का निरौला। र अर्को सबटाइटल रहेको छ हार्ड वर्किङ। र हार्ड वर्किङ सबटाइटल पाउँदै हुनुहुन्छ श्रेषा दाहाल। र अर्को सबटाइटल हामी माझ रहेको छ अर्गनाइजर चोइस। अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ ज्योत्सना भण्डारीले। र अर्को सबटाइटल हामीसँग रहेको छ मिस एनर्जेटिक। र मिस एनर्जेटिक सबटाइटल पाउँदै हुनुहुन्छ बिनिशा भुजेलले। र अर्को सबटाइटल हामीसँग रहेको छ मिस काइन्ड। र मिस काइन्ड सबटाइटल हात पार्न सफल हुनुभएको छ आध्याश्री निरौला। र अर्को सबटाइटल रहेको छ मिस ट्यालेन्ट। र ट्यालेन्ट राउन्डमा सबसे हाइएस्ट स्कोर ल्याएर सिङ्गिङ तर्फबाट मिस ट्यालेन्ट सबटाइटल पाउँदै हुनुहुन्छ जुनियर क्याटेगोरीबाट अन्सु कार्कीले। अर्को सबटाइटल रहेको छ हम्बल। र हम्बल सबटाइटल पाउँदै हुनुहुन्छ प्रसन्न भुजालले। अर्को सबटाइटल हामी माझ रहेको छ इन्थुजियास्टिक। र इन्थुजियास्टिक सबटाइटल पाउँदै हुनुहुन्छ, इन्थुजियास्टिक सबटाइटल पाउँदै हुनुहुन्छ सारिका तमाङले। अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म र अर्को सबटाइटल रहेको छ मिस इन्जिनियस। र मिस इन्जिनियस सबटाइटल हात पार्दै हुनुहुन्छ रिन्जेन शेर्पा। र अर्को सबटाइटल रहेको छ मिस रिगार्डफुल। र रिगार्डफुल सबटाइटल पाउँदै हुनुहुन्छ ऋषिका सुनुवार। धेरै धेरै धन्यवाद छिरिङ शेर्पा सर। हजुर कृपया गएर आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। र यसै गरी स्टेजमा मैले अब सबटाइटल डिस्ट्रिब्युसनको लागि आमन्त्रण गर्न चाहेँ छिरिङ फोन्जो गुरुङ सरलाई। कृपया छिरिङ फोन्जो गुरुङ सरलाई सबैले जोरदार ताली बजाएर स्टेजमा आमन्त्रण गरिदिनुहोला। र छिरिङ सर हुनुहुन्छ लो मुस्ताङ वेलफेयर ट्रस्टको प्रेसिडेन्ट।
कृपया फेरि पनि छिरिङ सरको लागि जोरदार तालीको अपेक्षा गर्न चाहेँ र सँगसँगै उहाँ थाङ्काको आर्टिस्ट पनि हुनुहुन्छ र भर्खरै मात्र उहाँले युएसएबाट एक्जिबिसन सकाएर हामी माझ आउनुभएको छ। र ढिलो नगरी बढ्न चाहेँ म अर्को सबटाइटलतर्फ र अर्को सबटाइटल हामीसँग रहेको छ मिस्टर एक्टिभ। र मिस्टर एक्टिभ सबटाइटल पाउँदै हुनुहुन्छ वरुण धितालले। अर्को सबटाइटल हामी माझ रहेको छ लिडर चोइस। र लिडर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ सागर चन्दले। अर्को सबटाइटल रहेको छ मिस्टर इनोसेन्ट। र इनोसेन्ट सबटाइटल हात पार्दै हुनुहुन्छ क्रिस गुरुङले। र हामीसँग अर्को सबटाइटल रहेको छ मिस्टर ट्यालेन्ट। र ट्यालेन्ट राउन्डमा एक्टिङ क्याटेगोरीबाट जसले हाइएस्ट स्कोर लिएर आएर मिस्टर ट्यालेन्ट सबटाइटल हात पार्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिमोन बस्नेत। यसै गरी अर्को सबटाइटल हामी माझ रहेको छ अर्गनाइजर चोइस। र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ अभि श्रेष्ठले। अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म र अर्को सबटाइटल रहेको छ चार्मिङ। र मिस्टर चार्मिङ सबटाइटल पाउँदै हुनुहुन्छ अभिषेक राई। र अर्को सबटाइटल रहेको छ काइन्ड। र काइन्ड सबटाइटल हात पार्दै हुनुहुन्छ जुनियर क्याटेगोरीबाट। जुनियर क्याटेगोरीबाट जसले काइन्ड सबटाइटल हात पार्दै हुनुहुन्छ, र जुनियर क्याटेगोरीबाट काइन्ड सबटाइटल हात पार्न सफल हुनुभएको छ। काइन्ड सबटाइटल जुनियर क्याटेगोरीबाट हात पार्न सफल हुनुभएको छ सक्षम कोइराला। र अर्को सबटाइटल रहेको छ लोयल। र लोयल सबटाइटल पाउँदै हुनुहुन्छ सृजल चिमौरियाले। यसै गरी अर्को सबटाइटलतर्फ बढ्न चाहेँ म र अर्को सबटाइटल रहेको छ लिडर्स चोइस। र लिडर्स चोइस सबटाइटल पाउँदै हुनुहुन्छ सबिन यादव। अर्को सबटाइटल जुनियर क्याटेगोरीबाट हामी माझ रहेको छ वेल बिहेभ्ड। र वेल बिहेभ्ड सबटाइटल पाउँदै हुनुहुन्छ सम्भव थापाले। अर्को सबटाइटल रहेको छ जोयफुल। र जोयफुल सबटाइटल पाउँदै हुनुहुन्छ, जोयफुल सबटाइटल पाउँदै हुनुहुन्छ विमोचन धमलाले। यसै गरी अर्को सबटाइटल रहेको छ अर्गनाइजर चोइस। र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ, अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ पेमा छेपेल लामा। अर्को सबटाइटल रहेको छ लिडर्स चोइस। र लिडर्स चोइस सबटाइटल हात पार्न सफल हुनुभएको छ पार्सव श्रेष्ठ।
अर्को सबटाइटल रहेको छ हम्बल र हम्बल सबटाइटल हात पार्दै हुनुहुन्छ वैभव मुखिया। अर्को सबटाइटल रहेको छ हामीसँग डेडिकेटेड र डेडिकेटेड सबटाइटल जुनियर क्याटेगोरीबाट डेडिकेटेड सबटाइटल पाउँदै हुनुहुन्छ देवांश राज बरालले। र अर्को सबटाइटल रहेको छ वेल ड्रेस्ड र वेल ड्रेस्ड सबटाइटल पाउँदै हुनुहुन्छ, वेल ड्रेस्ड सबटाइटल पाउँदै हुनुहुन्छ सुप्रिम सुन्दासले। अर्को सबटाइटल हामीसँग रहेको छ होपफुल र होपफुल सबटाइटल जुनियर क्याटेगोरीबाट पाउँदै हुनुहुन्छ प्रसन्न तामाङले। अर्को सबटाइटल रहेको छ वेल बिहेभ्ड र वेल बिहेभ्ड सबटाइटल पाउँदै हुनुहुन्छ दावा स्कट तामाङले। लाग्न चाहे म अर्को सबटाइटलतर्फ र अर्को सबटाइटल रहेको छ हामीसँग डेडिकेटेड र डेडिकेटेड सबटाइटल पाउँदै हुनुहुन्छ दिप्सिका बस्नेतले। यसै गरी अर्को सबटाइटल रहेको छ अर्गनाइजर चोइस र अर्गनाइजर चोइस सबटाइटल हात पार्दै हुनुहुन्छ अनुभव भट्टराईले। फेरि पनि अर्को सबटाइटलतर्फ लाग्न चाहे र फेरि पनि अर्को सबटाइटल हामीसँग रहेको छ अर्गनाइजर चोइस नै र अर्गनाइजर चोइस सबटाइटल हात पार्दै हुनुहुन्छ पेमा याङजी शेर्पाले। र हाम्रो जुनियर क्याटेगोरीको अन्तिम सबटाइटल रहेको छ मिस ब्युटिफुल र मिस ब्युटिफुल सबटाइटल हात पार्न सफल हुनुभएको छ अदिति भट्टराई। र यो थियो हाम्रो जुनियर क्याटेगोरीको अन्तिम सबटाइटल। धेरै धेरै धन्यवाद सर। हजुर कृपया आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ। र जुनियर क्याटेगोरीको कन्टेस्टेन्टहरू हजुरहरू स्टेजबाट एक्जिट गर्न सक्नुहुनेछ। हुनुहुन्थ्यो हाम्रो जुनियर क्याटेगोरीको कन्टेस्टेन्टहरू। र यसै गरी अब स्टेजमा आउँदै हुनुहुन्छ सबटाइटल राउन्डको लागि हाम्रो प्रिटिन क्याटेगोरीको कन्टेस्टेन्टहरू। त्यसैले प्रिटिन क्याटेगोरीको कन्टेस्टेन्टहरूलाई सबैले जोरदार तालीका साथ स्वागत गरिदिनुहोला।
मैले हाम्रो डिसी स्टार नेपाल सिजन 12 को पास्ट विनर्सहरूलाई क्राउन र स्यास लगाई कृपया ब्याक स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहेँ। कृपया सम्पूर्ण हाम्रो डिसी स्टार नेपाल सिजन 12 को विनर्सहरू स्यास र क्राउन लगाएर ब्याक स्टेज आइदिनुहोला। र स्टेजमा हामीसँग हुनुहुन्छ अहिले हाम्रो प्रिटिन क्याटेगोरीको कन्टेस्टेन्टहरू। र प्रिटिन क्याटेगोरीको सबटाइटल राउन्डको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ अब बहुप्रतिभाशाली व्यक्ति नुरु शेर्पा सर। कृपया नुरु शेर्पा सरको लागि जोरदार तालीका साथ सबैले स्वागत गरिदिनुहोला। उहाँ इभेन्ट अर्गनाइजर र साथसाथै सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। फेरि पनि नुरु शेर्पा सरको लागि जोरदार तालीको अपेक्षा गर्न चाहेँ मैले। र लाग्न चाहेँ म हाम्रो सबटाइटल डिस्ट्रिब्युसनतर्फ। र पहिलो सबटाइटल रहेको छ मिस कन्फिडेन्ट। र मिस कन्फिडेन्ट सबटाइटल हात पार्दै हुनुहुन्छ प्रभावी भट्टराई। र अर्को सबटाइटल रहेको छ मिस ट्यालेन्ट। र ट्यालेन्ट राउन्डमा हाइएस्ट स्कोर ल्याएर सिङ्गिङ क्याटेगोरीबाट मिस ट्यालेन्ट सबटाइटल हात पार्न सफल हुनुभएको छ प्रज्ञा कार्की। अर्को सबटाइटल रहेको छ मिस फ्रेन्डली। र मिस फ्रेन्डली सबटाइटल पाउँदै हुनुहुन्छ स्तुति पोखरेलले। अर्को सबटाइटल रहेको छ हामीसँग डिसिप्लिन। र मिस डिसिप्लिन सबटाइटल पाउँदै हुनुहुन्छ नुपुर पन्तले। अर्को सबटाइटल रहेको छ हामीसँग मिस रिगार्डफुल। र मिस रिगार्डफुल सबटाइटल पाउँदै हुनुहुन्छ, मिस रिगार्डफुल सबटाइटल पाउँदै हुनुहुन्छ श्रेया चिमौरियाले। अर्को सबटाइटल रहेको छ हामीसँग मिस हम्बल। र मिस हम्बल सबटाइटल हात पार्न सफल हुनुभएको छ आधना पोखरेल। अर्को सबटाइटल रहेको छ इन्थुजियास्टिक। र इन्थुजियास्टिक सबटाइटल हात पार्दै हुनुहुन्छ तस्बिरा कुँवर। अर्को सबटाइटल रहेको छ हामीसँग इन्जिनियस। र इन्जिनियस सबटाइटल पाउँदै हुनुहुन्छ साफिया थापाले। अर्को सबटाइटलतर्फ लाग्न चाहे र अर्को सबटाइटल रहेको छ मिस फेथफुल। र फेथफुल सबटाइटल पाउँदै हुनुहुन्छ क्रिसा बोगटीले। अर्को सबटाइटल रहेको छ मिस जोयफुल। र मिस जोयफुल सबटाइटल पाउँदै हुनुहुन्छ आयुश्री थापाले। अर्को सबटाइटल रहेको छ एनर्जेटिक डान्स। र एनर्जेटिक डान्स सबटाइटल हात पार्दै हुनुहुन्छ साङमो शेर्पाले। अर्को सबटाइटल रहेको छ मिस एडिक्वेट। र मिस एडिक्वेट सबटाइटल हात पार्दै हुनुहुन्छ सोसा जाबेगु। र अर्को सबटाइटल हामी माझ रहेको छ Step Clear, Step Clear in Dance। र Step Clear in Dance subtitle हात पार्दै हुनुहुन्छ लासाङ घिसिङ। र अर्को सबटाइटल रहेको छ मिस डेडिकेटेड। र मिस डेडिकेटेड सबटाइटल पाउँदै हुनुहुन्छ, मिस डेडिकेटेड सबटाइटल पाउँदै हुनुहुन्छ पूजा बस्नेतले। अर्को सबटाइटलतर्फ लाग्न चाहेँ म र अर्को सबटाइटल रहेको छ एम्बिसियस। र एम्बिसियस सबटाइटल पाउँदै हुनुहुन्छ सिद्धार्थ पोखरेलले। धेरै धेरै धन्यवाद सर। हजुर कृपया आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ। र अब भने सबटाइटल डिस्ट्रिब्युसनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ सुस्मिता म्यामलाई। हाम्रो खल्तीको रिप्रेजेन्टेटिभ सुस्मिता म्यामको लागि कृपया सबैले जोरदार ताली बजाइदिनुहोला। र अर्को सबटाइटल रहेको छ रिगार्डफुल। र रिगार्डफुल सबटाइटल पाउँदै हुनुहुन्छ, रिगार्डफुल सबटाइटल पाउँदै हुनुहुन्छ ऋतिक पण्डितले। र अर्को सबटाइटल हामीसँग रहेको छ बेस्ट स्माइल। र बेस्ट स्माइल सबटाइटल पाउन सफल हुनुभएको छ छ्योगल भोटे सलाखा। र अर्को सबटाइटल रहेको छ टनेसियस। र टनेसियस सबटाइटल हात पार्दै हुनुहुन्छ संयम खड्का। संयम खड्का आज केही कारणवश हामी माझ हुनुहुन्न। र लाग्न चाहे म अर्को सबटाइटलतर्फ। र अर्को सबटाइटल हामीसँग रहेको छ मिस्टर ट्यालेन्ट। र ट्यालेन्ट राउन्डमा सबसे हाइएस्ट स्कोर ल्याएर डान्सिङ क्याटेगोरीबाट मिस्टर ट्यालेन्ट सबटाइटल पाउँदै हुनुहुन्छ विवेक पोखरेलले। अर्को सबटाइटल रहेको छ, अर्को सबटाइटल रहेको छ अर्गनाइजर चोइस। र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ समीर तिवारीले। यसै गरी फेरि पनि अर्को सबटाइटल हामीसँग रहेको छ अर्गनाइजर चोइस नै। र अर्गनाइजर चोइस सबटाइटल पाउँदै हुनुहुन्छ युनिस गुरुङले। अर्को सबटाइटल हामी माझ रहेको छ डिभोटेड। र डिभोटेड सबटाइटल पाउँदै हुनुहुन्छ सियोन कार्कीले। र अर्को सबटाइटल रहेको छ हामीसँग पंक्चुअल। र पंक्चुअल सबटाइटल हात पार्दै हुनुहुन्छ, पंक्चुअल सबटाइटल हात पार्दै हुनुहुन्छ आदर्श न्यौपानेले। र अर्को सबटाइटल हामी माझ रहेको छ फोटोजेनिक। र मिस्टर फोटोजेनिक सबटाइटल हात पार्दै हुनुहुन्छ, मिस्टर फोटोजेनिक सबटाइटल हात पार्दै हुनुहुन्छ वन्स अगेन आदर्श न्यौपाने।
अर्को सबटाइटल रहेको छ फ्रेन्डली र मिस्टर फ्रेन्डली सबटाइटल पाउँदै हुनुहुन्छ, मिस्टर फ्रेन्डली सबटाइटल पाउँदै हुनुहुन्छ सोनाम शेर्पाले। र हामीमाझ अन्तिम सबटाइटल रहेको छ वेल बिहेभ र वेल बिहेभ सबटाइटल पाउँदै हुनुहुन्छ प्रिटिन क्याटेगोरीबाट एन्जिला बिष्टले। धेरै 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 धन्यवाद सुस्मिता म्याम। हजुर एकछिन ब्याक स्टेज आएर बसिदिनु होला र प्रिटिन क्याटेगोरीको सम्पूर्ण कन्टेस्टेन्टहरू हजुरहरू एक्जिट गर्न सक्नुहुनेछ। र मैले फेरि पनि सुस्मिता म्यामलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र अब भने हामी डिस्ट्रिब्युट गर्दैछौँ खल्तीमा हाइएस्ट भोटेड कन्टेस्टेन्टहरूलाई हामी टोकन अफ लभ डिस्ट्रिब्युसन गर्दैछौँ। र मिनी क्याटेगोरीबाट खल्तीमा सबसे धेरै भोट ल्याउन सफल हुनुभएको छ मिनी क्याटेगोरीबाट एलिस कार्की। मिनी क्याटेगोरीबाट एलिस कार्की, कृपया हजुर स्टेजमा आइदिनुहोला। मिनी क्याटेगोरीबाट एलिस कार्की खल्तीमा हाइएस्ट भोट ल्याउन सफल हुनुभएको छ मिनी क्याटेगोरीबाट एलिस कार्की। यसै गरी जुनियर क्याटेगोरीबाट खल्तीद्वारा सबसे धेरै हाइएस्ट भोट ल्याउन सफल हुनुभएको छ उपासना लम्साल। जुनियर क्याटेगोरीबाट उपासना लम्साल, कृपया हजुर स्टेजमा आइदिनुहोला। मैले हाम्रो हाइएस्ट भोटेड कन्टेस्टेन्टहरूलाई स्टेजमा नै बस्न अनुरोध गर्न चाहेँ। एलिस कार्की, उपासना लम्साल, हजुरहरू कृपया स्टेजमा नै आइदिनुहोला। हजुरहरू स्टेजमा नै आएर बसिदिनुहोला। मैले एलिस कार्की, हजुर पनि कृपया स्टेजमा आइदिनुहोला। एलिस कार्की, मिनी क्याटेगोरीबाट हाइएस्ट भोटेड कन्टेस्टेन्ट, हजुर पनि कृपया स्टेजमा आइदिनुहोला। र प्रिटिनबाट हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुन्छ लासाङ घिसिङ। कृपया लासाङ हजुर स्टेजमा आइदिनुहोला। धेरै धेरै धन्यवाद। हजुरहरू कृपया ब्याक स्टेज जान सक्नुहुनेछ। र अब भने पालो रहेको छ हाम्रो खल्तीमा 2500 प्लस भोट गर्नुभएको कन्टेस्टेन्टहरूलाई गिफ्ट ह्याम्पर प्रोभाइड गर्ने र खल्तीद्वारा 2500 प्लस भोट गरेर गिफ्ट ह्याम्पर पाउँदै हुनुहुन्छ जुनियर क्याटेगोरीबाट दावा स्कर्ट तामाङ।
दावास्कर तामाङ, हजुर कृपया स्टेजमा आइदिनुहोला। इजाबेला तामाङ, जुनियर क्याटेगोरीबाट इजाबेला तामाङ। पेमा याङ्जी शेर्पा, जुनियर क्याटेगोरीबाट पेमा याङ्जी शेर्पा। पेमा याङ्जी शेर्पा, कृपया हजुर स्टेजमा आइदिनुहोला। जुनियर क्याटेगोरीबाट पेमा याङ्जी शेर्पा। पेमा याङ्जी शेर्पा, रिन्जेन शेर्पा, सिमुन बस्नेत, तोयाना राई। कृपया मैले जसको नाम लिँदैछु, हजुरहरू स्टेजमा आइदिनुहोला। तोयाना राई, अदिति भट्टराई, अदिति भट्टराई, वैभव मुखिया, क्रिशा बोगटी, प्रिन्सा गुरुङ, प्रिन्सा गुरुङ, निहारिका राई, प्रिन्सा गुरुङ, पिहु शर्मा, रिन्छेन शेर्पा, रिन्छेन शेर्पा, सुप्रिम सुन्दास, सुप्रिम सुन्दास, ज्यास्मिन तामाङ, सुप्रिम सुन्दास, ज्यास्मिन तामाङ, श्रेषा दाहाल, श्रेषा दाहाल, रेसु हाङमा राई, जो जसले गिफ्ट ह्याम्पर लिइसक्नु भएको छ, कृपया उहाँहरू ब्याक स्टेज गइदिनुहोला। प्रज्ञा कार्की, गिफ्ट ह्याम्पर रिसिभ गरिसक्नुभएको कन्टेस्टेन्टहरू कृपया ब्याक स्टेज गइदिनुहोला। प्रज्ञा कार्की। गिफ्ट ह्याम्पर रिसिभ गरिसक्नुभएको कन्टेस्टेन्टहरू ब्याक स्टेज आइदिनुहोला। एन्जिला बिष्ट, एन्जिला बिष्ट, विमोचन धमला, एन्जिला बिष्ट, प्रसन्न भुजाल। मैले फेरि पनि खल्तीबाट जसको 2500 प्लस भोट आएको छ, उहाँहरूको नाम अनाउन्स गर्न चाहेँ। यदि कसैले गिफ्ट ह्याम्पर रिसिभ गर्न लेफ्ट हुनुहुन्छ, बाँकी हुनुहुन्छ भए हजुरहरू स्टेज आइदिनुहोला। दावा स्कट तामाङ, इजाबेला तामाङ, पेमा याङ्जी शेर्पा, रिन्जेन शेर्पा, सिमोन बस्नेत, तोयाना राई, अदिति भट्टराई, वैभव मुखिया, क्रिसा बोगटी, प्रिन्सा गुरुङ, निहारिका राई, पिहु शर्मा, रिन्छेन शेर्पा, सुप्रिम सुन्दास, ज्यास्मिन तामाङ, श्रेषा दाहाल, रेसु हाङमा राई, प्रज्ञा कार्की, एन्जिला बिष्ट, विमोचन धमला, प्रसन्न भुजाल। मैले एकैछिन सुस्मिता म्यामलाई स्टेजमा नै बस्नको लागि अनुरोध गर्न चाहेँ र अघि हाम्रो प्रिटिन क्याटेगोरीबाट एकजना कन्टेस्टेन्टलाई एउटा सबटाइटल डिस्ट्रिब्युट गर्न बाँकी रहेको थियो। सो मैले हाम्रो प्रिटिन क्याटेगोरीबाट अर्गनाइजर चोइस सबटाइटल जसले हात पार्दै हुनुहुन्छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। क्रिस्मा दाहाल, कृपया स्टेजमा आइदिनुहोला। क्रिस्मा दाहाल। अघि प्रिटिन क्याटेगोरीको सबटाइटल अनाउन्स गर्ने बेलामा केही कारणवश क्रिस्माको सबटाइटल छुटेको कारणले हामी अहिले सबटाइटल फेरि डिस्ट्रिब्युट गर्दैछौँ। क्रिस्मा दाहाल हजुर, कृपया स्टेजमा आइदिनुहोला। प्रिटिन क्याटेगोरीबाट क्रिस्मा दाहाल। कृपया क्रिस्माको लागि सबैले जोरदार ताली बजाइदिनुहोला। अदिति भट्टराई, कृपया हजुर स्टेजमा जानुहोला खल्तीद्वारा गिफ्ट ह्याम्पर रिसिभ गर्नको लागि। धेरै धेरै धन्यवाद सुस्मिता ma'am. This is DC Star Nepal Season 13, hospitality partner Apex Life School, proudly presented by Parivartan Event House, proudly supported by Nepal Airlines, Nepal Telecom, Budhanilkantha Nagarpalika, Sweetness partner Chocofun, Sweetness partner Chocofun Joy, supported by Trijyoti School, Loyalty Academy, Bagmati Boarding School, Dikshalaya Nepal Foundation, Golden Peak High School, Joseph High School, International Joseph Public School, Arunima Shiksha Sadan School, KU City School, Gyanmala English High School, Abroad Study Partner, Baba Education Consultancy, Voting Partner, Khalti Event, live on Kasthamandap TV, NGO partner, Sunaulo Sapna Nepal, media partner, Kalakarmi.com, Rashtra Khabar, Tathya Khabar, Rajya Dainik, Pageant Nepal, Tej Nepal, Chitralahar.com, Online Khabar Hub, Kapan Online, Milap, BeautyNewsNepal.com, newspaper partner Gorkhapatra, Himalayan Times र हाम्रो production partner ASR A Silent Reel. र सँगसँगै international event partner World Rising Star, security partner Kal Bhairav Security. र ढिलो नगरी बढ्न चाहे भने म विनर अनाउन्समेन्टतर्फ, अर्थात् हाम्रो मिनी, जुनियर र प्रिटिन क्याटेगोरीबाट कसले विनरको स्थान हासिल गर्नुभएको छ, म उहाँहरूको नाम अनाउन्स गर्नेछु। रिजल्ट मेरो हातमा आइसकेको छ र लाग्न चाहे म मिनी डान्सिङ स्टार तर्फबाट। मिनी डान्सिङ स्टारबाट सेकेन्ड रनर अप हुनुहुन्छ मैले हाम्रो डिसी स्टार नेपाल सिजन 12 को डान्सिङ स्टार मिनी क्याटेगोरीबाट डान्सिङ स्टार अरुण्य लामिछानेलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ क्राउनिङको लागि। कृपया हजुर स्टेजमा आइदिनुहोला अरुण्य।
र सँगसँगै मैले हाम्रो राधा पोखरेल म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। कृपया हजुर पनि क्राउनिङको लागि स्टेजमा आइदिनुहोला। र मिनी डान्सिङ स्टारबाट सेकेन्ड रनर अप हुँदै हुनुहुन्छ, second runner up mini dancing star हुँदै हुनुहुन्छ ज्यास्मिन तामाङ। कृपया सबैले ज्यास्मिनको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। कङ्ग्रेचुलेसन्स ज्यास्मिन। मिनी डान्सिङ स्टारबाट सेकेन्ड रनर अप हुनुभएको छ ज्यास्मिन तामाङ। र मैले हाम्रो डिसी स्टार नेपाल सिजन 12 को रनर अप अनुराग चौलागाईलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। कृपया हजुर पनि स्टेजमा गइदिनुहोला। र मिनी डान्सिङ स्टारबाट first runner up, mini dancing star first runner up हुँदै हुनुहुन्छ, mini dancing star first runner up हुँदै हुनुहुन्छ एलिस कार्की। एलिस कार्की, कृपया हजुर स्टेजमा आइदिनुहोला। कृपया जोरदार ताली बजाइदिनुहोस् हाम्रो विनर्सहरूको लागि। र हाम्रो मिनी डान्सिङ स्टारबाट सेकेन्ड रनर अप हुनुभएको छ ज्यास्मिन तामाङ र सँगसँगै फर्स्ट रनर अप हुनुभएको छ एलिस कार्की। र लाग्न चाहे अब म जुनियर डान्सिङ स्टारतर्फ। र डान्सिङ स्टारबाट सिक्स्थ रनर अप हुँदै हुनुहुन्छ, sixth runner up from Junior Dancing Star बन्न सफल हुनुभएको छ रिन्जेन शेर्पा। कृपया हजुर ब्याक स्टेज आइदिनु त। र मैले हाम्रो डिसी स्टार सिजन 12 को Junior Dancing Star fifth runner up आकाङ्क्षालाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र हाम्रो Junior Dancing Star sixth runner up बन्न सफल हुनुभएको छ रिन्जेन शेर्पा। कृपया सबैले जोरदार ताली बजाइदिनु होला रिन्जेनको लागि। र fifth runner up, Junior Dancing स्टारबाट fifth runner up बन्दै हुनुहुन्छ, जुनियर डान्सिङ स्टारबाट फिफ्थ रनर अप बन्दै हुनुहुन्छ पिहु शर्मा।
कृपया हजुर ब्याक स्टेज आइदिनु होला। र स्टेजमा अब मैले बोलाउन चाहेँ हाम्रो DEC Star, Junior DEC Dancing Star second runner up Rosika आचार्यलाई र जुनियर क्याटेगोरीबाट Junior Dancing Star fourth runner up बन्न सफल हुनुभएको छ। Junior Dancing Star fourth runner up बन्न सफल हुनुभएको छ रेसु हाङमा राई। र लाग्न चाहेँ म जुनियर डान्सिङ स्टारको थर्ड रनर अपतर्फ। र Junior Dancing Star third runner up बन्दै हुनुहुन्छ दावा स्कट तामाङ। मैले हाम्रो सभापतिज्यू दिलमाया जिआर म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। कृपया हजुर पनि स्टेजमा आइदिनुहोला क्राउनिङको लागि। बढ्न चाहेँ म जुनियर डान्सिङ स्टारको सेकेन्ड रनर अपतर्फ र मैले रोसिका हजुर ब्याक स्टेज आइदिनुहोला। मैले हाम्रो छिरिङ शेर्पा सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ क्राउनिङको लागि। छिरिङ सर, हजुर कृपया स्टेजमा आइदिनुहोला र सँगसँगै हाम्रो डिइसी स्टार सिजन 12 को जुनियर क्याटेगोरीबाट फर्स्ट रनर अप आरम्भी श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। र जुनियर डान्सिङ स्टारबाट सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ। Junior Dancing Star second runner up बन्दै हुनुहुन्छ अदिति भट्टराई। अदिति भट्टराई, कृपया हजुर स्टेजमा आइदिनुहोला। र लाग्न चाहेँ अब म हाम्रो जुनियर डान्सिङ स्टारको फर्स्ट रनर अपतर्फ। र जुनियर डान्सिङ स्टारबाट फर्स्ट रनर अप बन्दै हुनुहुन्छ रिन्छेन शेर्पा। आरम्भी, कृपया हजुर ब्याक स्टेज आउन सक्नुहुनेछ। र अब भने मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ समृद्ध जङ पोखरेल, हाम्रो डिइसी स्टार सिजन 12 को जुनियर सिङ्गिङ स्टारलाई। र Junior Singing Star third runner up बन्दै हुनुहुन्छ, Junior Singing Star third runner up बन्दै हुनुहुन्छ सुप्रिम सुन्दास।
र जुनियर सिङ्गिङ स्टार र Junior Singing Star second runner up, Junior Singing Star second runner up बन्दै हुनुहुन्छ क्रिस गुरुङ। क्रिस गुरुङ, हजुर कृपया स्टेजमा आइदिनुहोला। सबैले हाम्रो विनर्सहरूको लागि ताली बजाउन नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद समृद्ध, हजुर ब्याक स्टेज आउन सक्नुहुनेछ। र स्टेजमा भने मैले आमन्त्रण गर्न चाहेँ जुनियर डिएसए सिङ्गिङ स्टारको थर्ड रनर अप हाना खत्रीलाई। र जुनियर सिङ्गिङ स्टारबाट फर्स्ट रनर अप बन्दै हुनुहुन्छ अन्सु कार्की। धेरै धेरै धन्यवाद छिरिङ सर, हजुर गएर आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। र मैले अब क्राउनिङको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ नुरु सरलाई। नुरु सर, कृपया हजुर स्टेजमा आइदिनुहोला। र स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले अब हाम्रो प्रिटिन डान्सिङ स्टारको सेकेन्ड रनर अप स्रष्टा श्रेष्ठलाई। र प्रिटिन डान्सिङ स्टारबाट सिक्स्थ रनर अप, प्रिटिन डान्सिङ स्टारबाट सिक्स्थ रनर अप बन्दै हुनुहुन्छ नुपुर पन्त। र प्रिटिन डान्सिङ स्टारबाट फिफ्थ रनर अपको पालो रहेको छ र प्रिटिन डान्सिङ स्टारबाट फिफ्थ रनर अप बन्न सफल हुनुभएको छ आधना पोखरेल। र यसै गरी प्रिटिन डान्सिङ स्टारबाट अब पालो रहेको छ फोर्थ रनर अपको। प्रिटिन डान्सिङ स्टारबाट फोर्थ रनर अप बन्दै हुनुहुन्छ सोसा जबेगु। धेरै धेरै धन्यवाद स्रष्टा, हजुर ब्याक स्टेज आउन सक्नुहुनेछ। र अब भने मैले स्टेजमा बोलाउन चाहेँ हाम्रो प्रिटिन डिएसए डान्सिङ स्टार सिमरिका श्रेष्ठलाई। र प्रिटिन डान्सिङ स्टारबाट थर्ड रनर अप बन्दै हुनुहुन्छ, प्रिटिन डान्सिङ स्टारबाट थर्ड रनर अप बन्दै हुनुहुन्छ प्रभावी भट्टराई।
यसै गरी प्रिटिन डान्सिङ स्टारको सेकेन्ड रनर अपतर्फ लाग्न चाहे म र प्रिटिन डान्सिङ स्टारबाट सेकेन्ड रनर अप बन्दै हुनुहुन्छ क्रिसा बोगती। र प्रिटिन डान्सिङ स्टारबाट अब पालो रहेको छ फर्स्ट रनर अप र प्रिटिन डान्सिङ स्टारबाट फर्स्ट रनर अप हुन सफल हुनुभएको छ विवेक पोखरेल। र मैले अब स्टेजमा आमन्त्रण गर्न चाहेँ हाम्रो डिएसए स्टार नेपाल सिजन 10 को सिङ्गिङ स्टार र वर्ल्ड राइजिङ स्टारको विनर लोयाङ शेर्पालाई। मैले लोयाङलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। यदि हजुर हामी माझ हुनुहुन्छ भने लोयाङ कृपया स्टेजमा आइदिनुहोला। स्टेजमा मैले अब आमन्त्रण गर्न चाहेँ हाम्रो डिएसए, प्रिटिन डिएसए डान्सिङ स्टार अनुकल्प थपलियालाई, सिङ्गिङ स्टार अनुकल्प थपलिया, प्रिटिन सिङ्गिङ स्टार अनुकल्प थपलिया, हजुर स्टेजमा आइदिनुहोला। र प्रिटिन सिङ्गिङ स्टार फिफ्थ रनर अप बन्दै हुनुहुन्छ समीर तिवारी। र बढ्न चाहे म फोर्थ रनर अपतर्फ र प्रिटिन सिङ्गिङ स्टारबाट फोर्थ रनर अप बन्दै हुनुहुन्छ स्तुति पोखरेल। र प्रिटिन सिङ्गिङ स्टारबाट थर्ड रनर अप बन्दै हुनुहुन्छ, प्रिटिन सिङ्गिङ स्टारबाट थर्ड रनर अप बन्दै हुनुहुन्छ युनिस गुरुङ। र लाग्न चाहे प्रिटिन सिङ्गिङ स्टारको सेकेन्ड रनर अपतर्फ र प्रिटिन सिङ्गिङ स्टारबाट सेकेन्ड रनर अप बन्दै हुनुहुन्छ, सेकेन्ड रनर अप बन्दै हुनुहुन्छ आदर्श न्यौपाने। लाग्न चाहे म प्रिटिन सिङ्गिङ स्टारको फर्स्ट रनर अपतर्फ र प्रिटिन सिङ्गिङ स्टारबाट फर्स्ट रनर अप हुन सफल हुनुभएको छ सोनाम शेर्पा। धेरै धेरै धन्यवाद अनुकल्प, कृपया हजुर ब्याक स्टेज आइदिनुहोला। र मैले हाम्रो डिएसए एक्टिङ स्टारको सेकेन्ड रनर अप साइमन भट्टलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र धेरै धेरै धन्यवाद नुरु सर।
र अब मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ छिरिङ फोन्जो गुरुङ सरलाई। छिरिङ फोन्जो गुरुङ सर, हजुर कृपया स्टेजमा आइदिनुहोला। र एक्टिङ क्याटेगोरीबाट थर्ड रनर अप हुँदै हुनुहुन्छ वैभव मुखिया। र एक्टिङ स्टारबाट सेकेन्ड रनर अप बन्दै हुनुहुन्छ विनिशा भुजेल। र यसै गरी लाग्न चाहे अब म एक्टिङ स्टारको फर्स्ट रनर अपको अनाउन्समेन्टतर्फ। र मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ हाम्रो डिएसी स्टार 12 को फर्स्ट रनर अप एक्टिङ तर्फबाट रिनव प्रधानलाई। र एक्टिङ तर्फबाट फर्स्ट रनर अप हुँदै हुनुहुन्छ सिद्धार्थ पोखरेल। हाम्रो डिएसी स्टार सिजन 12 को मिनी डान्सिङ स्टार अरुण्य लामिछाने, कृपया हजुर स्टेजमा आइदिनुहोला र रिनव हजुर ब्याक स्टेज आउन सक्नुहुनेछ। र अब पालो रहेको छ विनर अनाउन्समेन्टको। र mini dancing star, DAC Star Nepal season 13 को मिनी डान्सिङ स्टार बन्न सफल हुनुभएको छ। मिनी डान्सिङ स्टार बन्न सफल हुनुभएको छ प्रिन्सा गुरुङ। कृपया हाम्रो विनर्सको लागि जोरदार ताली बजाउन नबिर्सिनुहोला। मिनी डान्सिङ स्टार हुनुभएको छ प्रिन्सा गुरुङ। र ढिलो नगरी बढ्न चाहे अब म जुनियर डान्सिङ स्टारतर्फ। र जुनियर डान्सिङ स्टार बन्न सफल हुनुभएको छ, जुनियर डान्सिङ स्टार बन्न सफल हुनुभएको छ उपासना लम्साल। र मैले निरिशा जोशीलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ र अरुण्या, कृपया हजुर ब्याक स्टेज आइदिनुहोला। निरिशा जोशी हजुर क्राउनिङको लागि जानुहोला जुनियर क्याटेगोरीको विनरको लागि। र हाम्रो जुनियर डान्सिङ स्टार बन्न सफल हुनुभएको छ उपासना लम्साल। र लाग्न चाहे अब म जुनियर सिङ्गिङ स्टारतर्फ र स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले जुनियर डिएसी सिङ्गिङ स्टारको विनर समृद्ध जङ थापालाई स्टेजमा आमन्त्रण गर्न चाहेँ र निरिशा जोशी, धेरै धेरै धन्यवाद, हजुर ब्याक स्टेज आउन सक्नुहुनेछ।
र जुनियर सिङ्गिङ स्टारको विनर बन्न सफल हुनुभएको छ इजाबेला तामाङ। इजाबेला तामाङ, कृपया हजुर स्टेजमा आइदिनुहोला। र यसै गरी बढ्न चाहेँ म प्रिटिन डान्सिङ स्टारतर्फ र स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले हाम्रो प्रिटिन डिएसए डान्सिङ स्टारको विनर सिमरिका श्रेष्ठलाई। धेरै धेरै धन्यवाद समृद्ध, हजुर कृपया ब्याक स्टेज आइदिनुहोला। र प्रिटिन डान्सिङ स्टार बन्न सफल हुनुभएको छ, प्रिटिन डान्सिङ स्टार बन्न सफल हुनुभएको छ लासाङ घिसिङ। र स्टेजमा अब मैले आमन्त्रण गर्न चाहेँ हाम्रो डिएसए स्टार 12 को प्रिटिन सिङ्गिङ स्टार अनुकल्प थपलियालाई। र प्रिटिन सिङ्गिङ स्टार बन्न सफल हुनुभएको छ प्रज्ञा कार्की। धेरै धेरै धन्यवाद अनुकल्प। र अब भने स्टेजमा मैले बोलाउन चाहेँ डिएसए एक्टिङ स्टार अदिति बिष्टलाई र acting star, DSA star season 13 को एक्टिङ स्टार बन्न सफल हुनुभएको छ, एक्टिङ स्टार बन्न सफल हुनुभएको छ सिमुन बस्नेत। र मैले हाम्रो सम्पूर्ण विनर्सहरूलाई a big round of congratulations भन्न चाहेँ। र this is DSA Star Nepal Season 13, proudly presented by Parivartan Event House, hospitality partner Apex Life School, proudly supported by Nepal Airlines, Nepal Telecom, sweetness partner Chocofun Zoe, international event partner World Rising Star, voting partner Khalti, abroad study partner Baba Education Consultancy, supported by Trijyoti School, Loyalty Academy, Bagmati Boarding School, Dichalay Nepal Foundation, Golden Peak High School, Joseph High School, International Joseph Public School, Arunima Shiksha Sadan School, KU City School, Gyanmala English High School, live on Kasthamandap TV, NGO partner Sunaulo Sapna Nepal, event by Parivartan Event House, media partner Kalakarmi.com, Rashtra Khabar, Tathya Khabar, Rajya Dainik, Pageant Nepal, Tej Nepal, Chitralahar.com, Online Khabar Hub, Kapan Online, Milap, BeautyNewsNepal.com, newspaper partner Gorkhapatra, Himalayan Times र production partner ASR A Silent Reel. सम्पूर्ण सपोर्टिङ पार्टनर्सहरूलाई मैले हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ र हाम्रो सम्पूर्ण विनर्सहरूलाई पनि कङ्ग्रेचुलेसन्स र हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई, जजिङ प्यानलमा रहनुभएको जजेसहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै म अनिशा खत्री हजुरहरू माझबाट बिदा हुन चाहन्छु। र यसै गरेर पनि स्टेजमा आउँदै हुनुहुन्छ समापन गर्नको लागि, हाम्रो यस आजको कार्यक्रम समाप्त गर्नको लागि राज sir.
Alright, thank you so much, Anisa. यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो टप 100 कन्टेस्टेन्टबाट जो जति भाइ बहिनीहरू विजेता हुनुभएको छ, त्यसै गरी उपविजेता हुनुभएको छ र विभिन्न सब टाइटलहरू पाउनुभएको छ, उहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ कम्पिटिसनमा जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर यहाँबाट सिकेका कुराहरूलाई यहाँहरूले सधैँभरि आफ्नो जीवनमा उतार्नुहुनेछ भन्ने विश्वस्त हुँदै सबैभन्दा धेरैभन्दा धेरै धन्यवाद, जसले हामीलाई विश्वास गरेर परिवर्तन इभेन्ट हाउस र डिएसए स्टारलाई विश्वास गरेर टप 100 कन्टेस्टेन्टको पेरेन्ट्सहरूले हामीलाई माया, साथ, सपोर्ट दिनुभयो। 25 दिनसम्म आफ्नो बालबालिकाहरूलाई ट्रेनिङको लागि कुनै पनि दिन कन्जुसाइ नगरिकन प्रत्येक दिन यहाँहरूले हामीलाई हौसला प्रदान गर्दै साथ दिनुभयो। यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक धन्यवाद। Once again, thank you so much Apex Life School र इन्टायर टिमलाई। त्यसै गरी हाम्रो स्पोन्सर्सहरू, स्पेसली प्राउडली सपोर्टेड बाई बुढानीलकण्ठ नगरपालिका, नेपाल एयरलाइन्स, त्यसै गरी नेपाल टेलिकमलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो स्विटनेस पार्टनर चोको फन जोयलाई हामी thank you so much भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण मिडिया सहभागी स्कुल लगायत सबैलाई हृदयदेखि नै हार्दिक आभार। र जो जति भाइ बहिनीहरू हाम्रो टाइटल विनर हुनुभएको छ, उहाँहरूले अब हुने वर्ल्ड राइजिङ स्टार 2025को वर्ल्ड राइजिङ स्टारमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने अपर्च्युनिटी पाउनुहुनेछ। सँगसँगै म्युजिक भिडियोमा डान्स, एक्टिङ र सिङ्गिङ तिनटै विधाका विनरहरूले म्युजिक भिडियोमा फिचर पनि हुने अपर्च्युनिटी पाउनुहुनेछ। सँगसँगै अन्य सब टाइटल विजेताहरूले पनि हामीले सक्नेसम्म अपर्च्युनिटीहरू उहाँहरूलाई दिनेछौँ भन्दै उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई, टेक्निकली सपोर्ट गर्नुहुने सम्पूर्ण हाम्रो टेक्निसियनहरूलाई thank you so much भन्दै र पेरेन्ट्सहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छौँ। Thank you so much everyone. Good night everybody. Thank you. र सम्पूर्ण हाम्रो पेरेन्ट्सहरूलाई हाम्रो बच्चाहरू ड्रेस चेन्जिङको लागि मेकअप रुममा तल जानुभएको छ, जहाँ तपाईँहरूले अघि ड्रेस चेन्ज गर्नको लागि जानुभएको थियो, त्यहाँ गएर आफ्नो बालबालिकाहरूलाई लिनुहोला पनि भन्न चाहन्छु। Thank you so much. Thank you.